धनुषामा आज बिहान 5 बजेदेखि निषेधाज्ञा हट्यो। सिराहाको गोल बजारमा कर्फ्यू हटाइयो। 5700 मिटर उचाइमा भेटियो निर्मल पूर्जाको शव। गौथलीको कमाई 13.5 करोड नाग्यो, बन्यो धेरै कमाउने सर्वकालीन 12औं फिल्म। तराईमा तनाव मत्थर भएसँगै 4 दिनपछि काठमाडौँ फर्कियो गृहमन्त्री। प्रसाईको आरोप, सरकार र सत्तापक्षका नेताले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति गरे। अपरिपक्व कार्यशैलीले प्रधानमन्त्री बालेनमाथि तनाव बढ्दै। भरतपुरमा पनि ग्यासको हाहाकार। काठमाडौँमा कर्मा समूहको लुटपाट आतंक अन्त्य, नाइकेसहित 5 जना समातिए। र 24 घण्टामा विपदका घटना, 1 जनाको मृत्यु, 20 घाइते। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला लिड नेपाल टिभीको लिड न्युज हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। धनुषामा लगाइएको निषेधाज्ञा सोमबार बिहान 5 बजेदेखि हटेको छ। शनिबार बिहान 10 बजेदेखि जारी गरिएको निषेधाज्ञा सोमबार बिहान 5 बजेदेखि हटेको जिल्ला प्रशासन कार्यालय धनुषाले आइतबार साँझ सूचना मार्फत जानकारी गराएको थियो। आन्दोलनरत पक्षले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको र सुरक्षा अवस्था तथा जनजीवन सामान्यकरणतर्फ उन्मुख भएकाले पछिल्लो सुरक्षा अवस्थालाई विश्लेषण गरी निषेधाज्ञा हटाउने निर्णय जिल्ला सुरक्षा समितिको बैठकले गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार नगरपालिका क्षेत्रमा जारी गरेको कर्फ्यू आदेश पूर्ण रूपमा हटाएको छ। प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलद्वारा जारी सूचना अनुसार जिल्लाको पछिल्लो सुरक्षा अवस्थाको विश्लेषण तथा समीक्षापछि हिजो साँझ 7 बजेदेखि कर्फ्यू आदेश हटाइएको हो। प्रशासनले सुरक्षा अवस्था सामान्य बन्दै गएको निष्कर्षपछि कर्फ्यू आदेश हटाउने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। यससँगै गोलबजार क्षेत्रमा अब कर्फ्यू आदेश लागू नहुने भएको छ। यसअघि प्रशासनले सुरक्षा अवस्थाको समीक्षा गर्दै हिजो बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म कर्फ्यू खुकुलो बनाएको थियो। सोही अवधिमा सवारी साधन सञ्चालनमा सहजीकरण गरिएको भए पनि 5 जनाभन्दा बढी व्यक्तिको समूहमा भेला नहुन प्रशासनले आग्रह गरेको थियो। त्यस्तै त दुःखद खबरको प्रसङ्ग, पर्वतारोही निर्मल पूर्जाको शव पाकिस्तानको ब्रोडपिक हिमालमा फेला परेको उद्धारकर्ताले जानकारी गराएका छन्। पाकिस्तानको अल्पाइन क्लबले आइतबार जानकारी गराएअनुसार उनको शव समुद्री सतहबाट करिब 5700 मिटर उचाइमा फेला परेको हो। सोही क्षेत्रमा थप 3वटा शव पनि देखिएको भए पनि पहिचान भएको छैन। 43 वर्षीय पूर्जाको निधन भएको घोषणा शनिबार उनको कम्पनी एलिट एक्सपेडिन्सले गरेको थियो। कम्पनीका अनुसार हिम पहिरोमा परी ज्यान गुमाउने 10 जना मध्ये उनी एक थिए। नेपालमा जन्मिएका र पछि बेलायती सेनामा सेवा गरेका पूर्जाले सन् 2019मा विश्वका 14वटा सर्वोच्च हिमाल 6 महिनाभन्दा केही बढी समयमै आरोहण गरेर विश्वभर ख्याति कमाएका थिए। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। यति बेला नेपाली फिल्म बजार चलायमान बनेको छ। एकातिर नेपाली भाषाको गौँथलीले घरेलु बक्स अफिसमा उछाल कमाई गरिरहेको छ भने अर्कोतिर मल्टिप्लेक्समा स्पाइडरम्यान ब्रान्ड न्यू डेको दबदबा छ। यति हुँदाहुँदै पनि गौँथलीको कमाई लोभ लाग्दो छ। फिल्मले प्रदर्शनको 16औं दिनसम्म देशव्यापी 13 करोड 56 लाख 35 हजार 13 रुपियाँ ग्रस कमाएको छ। सोही अवधिसम्म यसका 4,92,650वटा टिकट बिकेका छन्। आइतबारसम्म यो फिल्म नेपाली फिल्मको इतिहासमा सर्वाधिक कमाउने सूचीको 12औं स्थानमा उक्लिएको छ। यही गति कायम रहे फिल्मले छक्का पन्जा 2 को कमाई 14 करोड 51 लाख रुपियाँ ग्रसलाई चाँडै उछिन्न सक्छ। फिल्मको इतिहासमा सर्वाधिक कमाउने सूचीको 12औं स्थानमा उक्लिएको छ। यही गति कायम रहे यो फिल्मले छक्का पन्जा 2 को कमाई 14 करोड 51 लाख रुपियाँ ग्रसलाई चाँडै उछिन्न सक्छ। आइतबार सार्वजनिक बिदाको दिनमा दिउँसोसम्म फिल्मको कलेक्सन झन्डै 10 लाख रुपियाँ ग्रस रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाका बाहिरका हलमा कपिल रिजाल, सुमन गिरीले निर्माण गरेको फिल्मको कमाईमा बढोत्तरी रहेको छ। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। गृहमन्त्री सुधन गुरुङ 4 दिनपछि काठमाडौँ फर्किएका छन्। सुनसरी र तराईका विभिन्न जिल्लामा उत्पन्न भएको तनाव मत्थर भएपछि उनी हिजो फर्केका हुन्। गत साउन 14 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरे पश्चात गृहमन्त्री गुरुङ सुनसरी गएका थिए। त्यहाँ मृतकका परिवारसँग सहमति गरेर उनी सिराहा र धनुषा पुगे। हिजो र आज उनले धनुषामा हिन्दू सम्राट सेनासँग वार्ता गरेका थिए। वार्तामा कुनै लिखित सहमति नभए पनि मौखिक समझदारी भएको बताइएको छ। सम्राट सेनाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। गृहमन्त्रीले काठमाडौँ गएर मौखिक समझदारीका बुँदाहरूलाई कार्यान्वयनमा लाने आश्वासन दिएका छन्। गृहमन्त्री गुरुङले प्रधानमन्त्री शाहलाई भेटेर आफ्नो भ्रमणमा भएका सहमति ब्रिफिङ गर्ने तयारी गरेको पनि बुझिएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय मुक्ति अभियानका संयोजक तथा अभियन्ता दुर्गा प्रसाईले वर्तमान राजनैतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै प्रसाईले वर्तमान लोकतान्त्रिक भनिने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचार मानिने लोकतन्त्रमा नागरिकका आधारभूत अधिकार समेत कुण्ठित गरिएको आरोप लगाए। उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेश स्मरण गर्दै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताए। उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेश स्मरण गर्दै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताए। प्रसाईले सरकार र सत्तापक्षीय नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र प्रपञ्च रचिरहेको आरोप लगाए। प्रसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विशेषको विरुद्ध नभई सिङ्गो व्यवस्था परिवर्तनका लागि भएको प्रश्न पारे। उनले पूर्ववर्ती सरकार र सम्झौताहरूको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्मसहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा भएको दोहोऱ्याए। प्रसाईले संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत आफ्ना मागहरू सम्बोधन नभए व्यवस्था ढाल्ने सम्मको चेतावनी दिएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीलाई लिएर सरकार र सत्तारूढ र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रै असन्तुष्टि बढ्न थालेको छ। देशमा बेला बेला निम्तिने सङ्कट र संवेदनशील घटनामा गम्भीरता नदेखाउने स्वभावका कारण उनीलाई सङ्कट निम्तिएको हो। राजनीतिक तथा कूटनीतिक परिपक्वता देखाउन नसक्दा उनले निरन्तर आलोचना खेपिरहेका छन्। यसका कारण उनीमाथि आन्तरिक र बाह्य दबाव बढ्दै गइरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पूर्व विवेकशील साझाका नेतादेखि संस्थापक नेतासम्मले प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने समक्ष गुनासो राखिरहेका छन्। विशेष गरी मधेस र कोशी प्रदेशका केही जिल्लामा आइतबारदेखि भड्किएको धार्मिक तनावका क्रममा प्रधानमन्त्रीको भूमिकालाई लिएर पार्टीभित्र प्रश्न उठिरहेको छ। खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति हुन नसक्दा भरतपुरका विभिन्न क्षेत्रमा उपभोक्ताहरू खाली सिलिन्डर बोकेर घन्टौं लाइन बस्न बाध्य भएका छन्। एक सिलिन्डर ग्यास पाउनै 7-8 दिनसम्म कुर्नु परेको गुनासो उपभोक्ताले गरिरहेका छन्। ठिक यही गुनासो सुर्खेतको वीरेन्द्र नगरका उपभोक्ताले पनि गरिरहेका छन्। सुर्खेतमा पनि विगत केही दिनदेखि ग्यासको अभाव रहेको हामीलाई खबर प्राप्त भएको छ। यता राजधानी उपत्यकामा श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री तथा अन्य बहुमूल्य गरगहना लुटपाट गर्दै आएको कर्मा समूहका नाइकेसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै महिला र वृद्धलाई लक्षित गरी लुटपाट गर्ने समूहलाई पक्राउ गरिएको जानकारी दिएको हो। प्रहरीका अनुसार अनुसन्धानका क्रममा उपत्यकामा भइरहेका सिक्री लुटपाटका घटनामा आपराधिक पृष्ठभूमि भएको कर्मा समूह सक्रिय रहेको खुलेको थियो। यससँगै त्यसपछि समूहका सदस्यहरूको खोजी सुरु गरिएको थियो। खोज तलासका क्रममा काठमाडौँका कोटेश्वर, नयाँ बानेश्वर, टोखा र बनेपामा भएका लुटपाट घटनामा प्रत्यक्ष संलग्न 4 जनालाई बनेपाबाट पक्राउ गरिएको थियो। थप अनुसन्धानपछि समूहका नाइके सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई काठमाडौँको बौद्ध बस्ती आएका 24 वर्षीय कर्मा तामाङलाई शनिबार राति काठमाडौँको बुढा नीलकण्ठ 13 चुनीखेलबाट पक्राउ गरिएको हामीलाई खबर प्राप्त भएको छ। र आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। मनसुनजन्य विपदका कारण पछिल्ला 24 घण्टामा एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शुक्रबार बिहान 10 देखि शनिबार बिहान 10 बजेसम्म देशका 25 जिल्लामा 34वटा विपदका घटना भएका छन्। ती घटनामध्ये एकमा सर्पले डस्दा एकजनाको मृत्यु भएको र 20 जना घाइते भएका हुन्। उक्त अवधिमा सर्पदंशका 14, आगलागीका 11, पहिरोका 6 र जनावर आक्रमणका 3 घटना भएका छन्। ती घटनाहरूबाट रु 27,25,000 रुपियाँ बराबरको अनुमानित क्षति भएको छ। साथै दुई स्थानमा सडक अवरुद्ध भएको र 18 चौपायाको क्षति भएको छ। यसैबीच प्राधिकरणले गत वैशाख 1 देखि हिजो बिहानसम्म देशभर 4053वटा विपदका घटना भएको र ती घटनामा 116 जनाको मृत्यु, 4 जना बेपत्ता र 1291 जना घाइते भएको जनाएको बताइएको छ। विपदबाट 5188 परिवार प्रभावित भएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।